नमस्कार दर्शकवृन्द, माझमा चाहिँ अलिकति सानो सानो छोटो भनाइहरू राख्दै आइरहेको छु। यो आज चाहिँ के बारेमा भन्दाखेरि यो गनगन थापा, गगन थापा नभनौँ, गनगन थापा अलिकति मानसिक पनि रोगी, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने टाइममै औषधि खानुहोस्, किनकि जथाभावी बोल्दै नहिँड्नुहोस् भन्न चाहन्छु। किनभने उहाँहरूले नबोलेको टुङ्गो हुन्छ। अहिले त सामाजिक सञ्जालमा के भइसक्यो भन्दाखेरि सानो केपी ओली र ठुलो केपी ओली भनेर पनि दर्जा दिइसकेको छ। उहाँले अहिलेको पहिला प्रमाण छ भनेर संसदमा प्रमाण छ देखाउँ भनेको कागज अहिले त्यो फासफुस भइसक्यो, त्यो न प्रमाण छ न केही छ। अहिले उहाँ आफै लुक्दै हिँड्नुपर्ने अवस्था भइसकेको छ भने अहिले बोल्दै हुनुहुन्छ, कहिले किर्तिपुरको डाँडा 5 लाख भनेर बोल्नुहुन्छ, चर्चामा आउनुहुन्छ, चर्चाकै लागि हो भने त भन्नु केही छैन, नत्र अनि मेन्टालिटी प्रब्लम छ भने चाहिँ एकचोटि जचाएर चाहिँ तपाईँले टाइम टाइममा चाहिँ औषधि खाएर चाहिँ अब आफ्नो ट्रिटमेन्ट गर्नुहोला, उपचार गर्नुहोला भन्न चाहन्छु, सल्लाह सुझाव। यत्तिको भनाइको भरमा चाहिँ अब म पनि अब गाली गलोजमा पऱ्यो भने त मलाई भन्नु केही छैन। अरू आजको भिडियो चाहिँ के छ भन्दाखेरि विषयवस्तुतर्फ जाउँ। गगन थापाको भिडियो यहाँ मैले राखिरहेको छु, अहिले पछि पनि उहाँको जस्ताको तस्तै शब्द राख्नेछु। अब उहाँले भन्नुभएको छ हाम्रो काङ्ग्रेसको पार्टीको कुनै पनि मान्छे सहकारी ठगीमा मुछिएको छ भने हामीले जसरी हुन्छ कानुनी रूपमा उहाँलाई समातेर हुन्छ, अर्थात् जसरी हुन्छ हामीलाई भन्नुहोस्, हामी जसरी हुन्छ उहाँलाई गिरफ्तार गर्नै पर्ने हुन्छ, समात्नु पर्ने हुन्छ भनेर भनिएको छ। अनि त्यो फेसबुकभरि छ्यापछ्याप्ती भइसक्यो त सारा जनताले थाहा पाइसक्नुभयो के उहाँको अब भन्नुपर्दाखेरि सहकारी ठगीमा चाहिँ को को मुछिएको छ, काङ्ग्रेसको कति मुछिएको छ, कति अरब काङ्ग्रेसले खाएको छ भनेर त पुरै छ्यापछ्याप्ती भइसक्यो त। अब लाज पचाएर बोले हो कि त्यत्तिकै बोले हो कि, अर्थात् अब औषधि खान बिर्सिनु भएको कि मानसिक तनाव हो कि के हो त्यो? अब एउटा जुन प्रमाणको कारण, प्रमाण पेस गर्न नसकेको कारणले मानसिक तनावमा डिप्रेसनमा गएको हो कि त्यो त आफै बुझ्नुहोस्। तर सरकारी ठगीमा चाहिँ काङ्ग्रेसको को कसको चाहिँ संलग्न छ, कति कति खाएको छ भनेर सबै फेसबुक मार्फत सबैलाई थाहा भइसकेको छ, सामाजिक सञ्जाल मार्फत, विभिन्न सामाजिक सञ्जाल मार्फत पनि आइसकेको छ। तर अलिकति म झकझकाउन चाहन्छु, किनकि यहाँ साइडमा पनि राखेको छु मैले, सहकारी ठगीमा काङ्ग्रेसको धनराज गुरुङले 15 करोड चाहिँ सहकारी ठगीमा भनेर ट्याक्क भइसकेको छ, उजुर परिसकेको छ, एकदम फ्ल्यासब्याक भइसकेको छ। भनेपछि अब काङ्ग्रेसको धनराज गुरुङ 15 करोड, अरू पनि छन्, भरत महर्जन 10 अरब 34 करोड काङ्ग्रेसको है, काङ्ग्रेसको कुनै देखाउनुहोस् भनेर पर्र झोलीले ताली पड्काउँदैमा के फरक पर्दैन। अर्को रहेको छ केदारनाथ शर्मा 16 अरब काङ्ग्रेसको। अर्को छ चन्द्रबहादुर लामा 8 अरब 79 करोड, 79 करोड काङ्ग्रेसको। एकदम फ्ल्यासब्याक छ, सामाजिक सञ्जालहरूमा सबैमा हामी देख्न सक्छौँ। अर्को सुरेन्द्र भण्डारी 6 अरब काङ्ग्रेसको मान्छे। तेज बिक्रम थापा 2 अरब 82 करोड काङ्ग्रेसको। तपाईँहरूलाई देखाइरहेका छौँ। तेज बिक्रम थापा 2 अरब 82 करोड काङ्ग्रेस। जिबी राई 16 अरब 50 करोड काङ्ग्रेस। कुल रहेको छ काङ्ग्रेसको है, कुल यति व्यक्तिहरू अब छुपाएको लुकाएको त धेरै होला, तर अहिले फ्ल्यासब्याकमा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएर पुरै काण्डे काण्ड मुछिसकेको भनेको यति रहेको छ। कुल काङ्ग्रेसले कति सहकारीबाट ठगी गरेको छ भन्दाखेरि 60.6 अरब पैसा चाहिँ काङ्ग्रेसले ठगेको छ, सहकारीबाट निकालेको छ, सहकारीबाट लिएको छ, सहकारीमा मुछिएका छन्, सहकारी ठगी काण्डमा मुछिएका छन्। अब जाउँ हामी एमालेतर्फ। एमालेका केबी उप्रेती 8 अरब एमालेको मान्छे, एमाले। देव कुमार नेपाली 2 अरब एमालेको। इच्छा राज तामाङ 7 अरब 82 करोड एमालेको। ऋषिकेश पोखरेल 14 करोड एमालेको।
एमाले भने अलिकति भने पनि अरू त निक्लिनै बाँकी छ होला, विभिन्न काण्डहरू मुछिरहेकै छ, बिस्तारै बाहिर आइरहेको छ भने एमालेको कुल भनेको चाहिँ 17.9 र 96 अरब चाहिँ सहकारी ठगीमा मुछिएको काण्डमा देख्न सक्छौँ। दर्शकबिन, यति भनिरहँदाखेरि तपाईँलाई के कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो गनगन थापा म नेता मान्दिनँ, गनगन थापा न बोलेको टुङ्गो न केही, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा सर कमेन्ट गर्नुहोला। अब उहाँको झोलेहरूले नकारात्मक कमेन्ट गर्ने आफ्नो ठाउँमा छ, तर हामी स्वच्छ मन भएको नेपाली जनताले चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला। र हामीले विभिन्न यो भ्रष्टाचारहरूलाई चाहिँ निर्मूल पार्नुपर्नेछ। विभिन्न अहिले आवाज उठाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ साथ दिनुपर्नेछ भन्दै आजको यस भिडियोबाट चाहिँ मैले यो गनगन थापालाई चाहिँ के सन्देश दिन चाहन्छु भने पहिलो नम्बरमा चाहिँ एकदम ट्रिटमेन्ट गरेर अलि राम्रो, अब बोलीको थर ठेगान छैन, उहाँलाई चाहिँ अलिकति ट्रिटमेन्ट गरेर चाहिँ औषधि प्रयोग गर्न अनुरोध गर्दै यो भिडियो तपाईँहरूको सामु राख्छु। के कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नु भन्दै यो भिडियो तपाईँहरूको माझमा छोड्न चाहन्छु। हस्त नमस्कार।
यदि कांग्रेसको नेता, कांग्रेसको पदाधिकारी कोही मान्छे सहकारीको ठगीमा कहीँ कतै पनि अनुसन्धानले देखाउँछ भने त्यसै गरिकन पाता कसैले लिएर जानु। म देखिन्छु, मलाई लगिहाल्नुपर्छ। त्यसको अपचलन गर्छ भने।